त्यसमा मलाई आपत्ति छैन। अर्को पक्ष के हो भने जस्तो धेरै धनीहरूको सपना थियो डोनाल्ड ट्रम्पलाई हराउने र कमला ह्यारिसलाई जिताउने, किनभने यो शनि मङ्गलको, माफ गर्नु, शनि मङ्गलको जुन राज्य सञ्चालनको वर्ष उद्धृत हुँदैछ, त्यो सायद त्यो उच्छृङ्खलताको नियमन होइन होला, विरोधीहरूको मुख थुन्ने होला, तर आवाज उठाउनको लागि, सरकार अगाडि बढ्नको लागि कमजोरी त फेरि हाम्रै रहेछ नि त। किनभने हामीले सामाजिक सञ्जालभित्र कसैको घरबास छुट्याइदिउँ, कसै हुनुको कारण नै डोनाल्ड ट्रम्प जित्नु। र फेरि आज मलाई यो विषयमा चर्चा हुन्छ भने भए म त्यो दुइटै चिन्ह ल्याइदिन्थेँ, यो यो कारणले भनेर। त्यो कारणहरू पनि हुन्छन्, विज्ञानमा आधारित पनि हुन्छन्। र मैले अरू यहाँहरूसँग अघि नै निवेदन गरिसकेँ, यो 100% फलित ज्योतिष चाहिँ विज्ञान होइन है पनि भनिसकेँ। तर फेरि अर्को कुरा, यही फलित ज्योतिषभित्र पर्दाखेरि आजको आधुनिक विज्ञानले गरेको गणनामा लाग्ने गणन र अब जुन हामीले सामाजिक सञ्जालको बारेमा कुरा गरेका छौँ, सामाजिक सञ्जालभित्र सामाजिक सञ्जाललाई हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार मात्रै प्रयोग गऱ्यौँ कि र हामीले दुरुपयोग पनि गरेका छौँ। त्यो जन्मिन कसरी पायौँ त्यो चिजले, जसरी आज नियन्त्रण गर्न राज्यको मृत्युवरणसम्म गर्ने अवस्थासम्म गरिदियौँ हामीले अनर्गल प्रचार गरेर हो। त्यसले गर्दाखेरि कुनियतमा चलेको राज्यले त्यो अवसर पायो र ती उच्छृङ्खल तत्त्वबाट अब इमान्दारीपूर्वक जनतालाई सूचना दिने, सूचनाको हक प्रवाह गर्नेहरू पनि आज नियन्त्रणमा पर्न सक्ने अवस्था रह्यो। त्यसो भएर त्यो विधि के हो, थिति के हो, कुन कुन बुँदालाई तयारी गरेर ल्याउन खोजेको हो। यदि सोह्रै आना अमेरिका जस्तो वाटै देशमा जहाँ चाहिँ नि कानुनको ठुल्ठुला कुरा गरिन्छ, त्यहाँ पनि व्हाइट हाउसको बाहिरपट्टि बसेर पैसा दिएर सरकारको विरोध गर्न माइक लिएर बसेका हुन्छ। यदि जनताको आवाजहरू सुन्नको लागि सङ्कुचित भएर, असहिष्णु भएर सरकारले त्यो ल्याउन खोजेको हो भने त्यो सरासर गलत हो। तर फेरि पनि यो उच्छृङ्खल र अश्लील सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामीले त्यो बानी सुधार्नु पनि पर्छ। किनभने सभ्य भाषामा नै विरोध गर्न पाइन्छ नि त, विरोध गर्न नपाउने भन्ने छैन नि त। किनभने हामीलाई त्यस्तो कसैको फोटो काहीँ लगेर जोडेर, कसैको टाउकोमा कसैको गिण लगेर जोडेर अनि के त्यो उसको चाहिँ मानव अधिकार हुन्न, हामीले उसको चाहिँ सूचनाको अधिकार हुन्न भने त्यो कुरा प्रमाण हुन्छ कि हुन्न? कति चिजहरूमा चाहिँ हामी हाम्रा कमजोरीहरूलाई स्वीकारौँ र अनि फेरि अर्को कुरा के छ भने यदि नाजायज तरिकाले अमानवीय कार्य राज्यले गर्छ भने हामी त्यसको विरुद्धमा उठ्नुपर्छ, उठौँ त भन्ने हो। तर के छ भने हाम्रा हजार वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले गरेको गणनाभित्र एक पल पनि तलमाथि हुन्न है। त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात हुन्छ। र यी विविध कारणले गर्दा पनि के छ त भने ज्योतिषशास्त्र अपरिहार्य छ। हामी मात्र होइन, हाम्रो मानव जगत नै लामो समयसम्म अझै विभिन्न खालका सङ्कटमा ग्रस्त छन्। किनभने यो शनि मङ्गलको परस्पर राज्यारोहण नै एउटा दुःखद हो र त्यसै कारण ग्रहले जस्तो खालको मान्छेमा आकाशमा किरण विकिरणहरू छर्छ, त्यो किरण विकिरणको ग्रहण गरेर उपस्थित हुने हामी मान्छे पनि यस्तै हुन्छौँ र त्यही अनुसार नै हामी एकअर्कालाई व्यवहार गर्छौँ। एकअर्कालाई गर्ने व्यवहारले नै संसारमा समन्वय र सहकार्य हुन्छ र त्यही अनुसार नै संसारको संरचना बन्छ। त्यसो भएर मुख्य कुरा के छ भने राज्य सञ्चालनमा पनि के छ त भने ज्योतिषशास्त्र फलित ज्योतिषले के भन्छ भने थानेस्वा थानको प्रतिनिधि भन्छ। त्यो राज्यमा पर्ने ग्रहको प्रभाव र राज्य सञ्चालकको ग्रह कस्तो छ त भन्ने कुराले पनि हामी यसलाई बुझ्न सक्छौँ। म उदाहरणको लागि यहाँहरूलाई बताइदिन्छु। उपत्यकाभित्र जहिले पनि कमजोर बन्ने स्वर्गीय सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद वक्र भएकोले, किन भन्दा बृहस्पति धर्माधिकारी हो, शिक्षाधिकारी हो। अनि मानिसमा मानवीय धर्मको पालना पनि भने शिक्षित मान्छेले शिक्षाको दुरुपयोग गर्यो भने के हालत हुन्छ हामी त्यो देख्न सक्छौँ। नम्बर 1 उदाहरणको लागि। नम्बर 2, मङ्सिर 28 गते यस वर्ष परिवर्तित वर्ष 2081 को राजा मङ्गल ग्रह वक्र भएर अहिले फागुन 15 गतेसम्म वक्र छन्। हामी मङ्सिर 28 गते पछिको गतिविधि हेरौँ, नेपाल कस्तो स्थितिमा छ र विश्व संसार कस्तो स्थितिमा छ। त्यसले पनि हामीलाई प्रश्न के बनाउँछ भने ज्योतिषशास्त्र सही छ भनेर बताउँछ। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, किनभने शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल अग्नि तत्त्व हो, शनि वायु तत्त्व हो। आगो दन्किराखेको ठाउँमा हावा लाग्यो भने के हुन्छ भने त्यो आगो अझ चर्को हुन्छ। हो, हामी त्यो भोग्दैछौँ। जबकि एक घन्टामा सम्पूर्णलाई सुरक्षा दिन सक्छु भनेर धावा बोल्ने अमेरिका आज सायद महिनौ दिनसम्म आगो निभाउन सकिरहेको छैन। हुन त अमेरिकामा आगो लाग्छ किन भन्ने पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त्यसमा मलाई आपत्ति छैन। अर्को पक्ष के हो भने जस्तो धेरै धनीहरूको सपना थियो डोनाल्ड ट्रम्पलाई हराउने र कमला ह्यारिसलाई जिताउने, किनभने यो शनि मङ्गलको, माफ गर्नु, शनि मङ्गलको जुन राज्य सञ्चालनको वर्ष हुनुको कारण नै डोनाल्ड ट्रम्प जित्नु। र फेरि आज मलाई यो विषयमा चर्चा हुन्छ भने अब म त्यो दुइटै चिन्ह ल्याइदिन्थेँ, यो कारणले भनेर। त्यो कारणहरू पनि हुन्छन्, विज्ञानमा आधारित पनि हुन्छन्। र मैले अरू यहाँहरूसँग अघि नै निवेदन गरिसकेँ, यो 100% फलित ज्योतिष चाहिँ विज्ञान होइन है पनि भनिसकेँ। तर फेरि अर्को कुरा, यही फलित ज्योतिषभित्र पर्दाखेरि आजको आधुनिक विज्ञानले गरेको गणनामा लाग्ने गणन र हाम्रा 1000 वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले गरेको गणनाभित्र एक पल पनि तलमाथि हुन्न है। त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात हुन्छ। र यी विविध कारणले गर्दा पनि के छ त भने ज्योतिषशास्त्र अपरिहार्य छ। हामी मात्र होइन, हाम्रो मानव जगत नै लामो समयसम्म अझै विभिन्न खालका सङ्कटमा ग्रस्त छन्। किनभने यो शनि मङ्गलको परस्पर राज्यारोहण नै एउटा दुःखद हो। र त्यसै कारण ग्रहले जस्तो खालको मान्छेमा आकाशमा किरण विकिरणहरू छर्छ, त्यो किरण विकिरणको ग्रहण गरेर उपस्थित हुने हामी मान्छे पनि यस्तै हुन्छौँ। र त्यही अनुसार नै हामी एकअर्कालाई व्यवहार गर्छौँ। एकअर्कालाई गर्ने व्यवहारले नै संसारमा समन्वय र सहकार्य हुन्छ र त्यही अनुसार नै संसारको संरचना बन्छ। त्यसो भएर मुख्य कुरा के छ भने राज्य सञ्चालनमा पनि के छ त भने ज्योतिषशास्त्र फलित ज्योतिषले के भन्छ भने थानेस्वा थानको प्रतिनिधि भन्छ। त्यो राज्यमा पर्ने ग्रहको प्रभाव र राज्य सञ्चालकको ग्रह कस्तो छ त भन्ने कुराले पनि हामी यसलाई बुझ्न सक्छौँ। म उदाहरणको लागि यहाँहरूलाई बताइदिन्छु। उपत्यकाभित्र जहिले पनि कमजोर बन्ने स्वर्गीय सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उपत्यका बाहिर जाँदा जहिले पनि सम्मानित हुने, किनभने उपत्यकासँग चाहिँ उहाँको राज्य मिल्थ्यो। अनि उपत्यकामा गिरिजाबाबुको जय हुने, बाहिर निस्केपछि चाहिँ अनि मुर्दाबाद हुने, किनभने नेपाल राज्यसँग चाहिँ उहाँको राशि मिल्दैन थियो कि। किनभने मिथुन राशि हुन्छ नेपालको, उहाँको के अरे वृश्चिक राशि हुन्छ, उहाँको मिथुन राशि थियो। अब यहाँ हामी कुरा गरिरहेको हुन्छौँ, लिनु पनि हुन्न, दिनु पनि हुन्न। जस्तै हामी संसारमा हामी बोल्न आउँछौँ, यहाँ सबै क्यामेराहरू थन्किया छ, हामी पनि हाम्रो स्वार्थले नै बोल्न आयो यत्रो क्यामेराभरि जानको लागि। तर यहाँहरू पनि आफ्नो समय खर्च गरेर हामीलाई बोलाएको यो हाम्रो भनाइहरू बिक्छ भन्नको लागि दौडेको। तर अधिकार त बराबरी हो नि त, सम्मान त बराबरी हुनुपर्ने नि। तर हामी एकाङ्गी भयौँ भने म बोल्न सक्ने थिएन बोलायो, बोल्न सक्ने म मात्रै छैन नि, अर्को पनि हुन्छ। अब मैले त्यो भनेँ भने म सरासर गलत हो, हाम्रो क्यामेरा थियो र बोल्यो, त्यो होइन, दुइटै चिज हो, बराबर हो। त्यसकारण के छ भने आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको अधिकारलाई सम्मान गर्न सिक्नुपर्छ हामीले। त्यही हो मुख्य धर्म, मानव धर्म भनेको। आफूलाई सम्मान चाहिन्छ भने अरूलाई अपमान गर्न मिल्दैन। र अब यहाँनिर अहिले भर्खर जोडिएको छ, मलाई नसोधे पनि भन्छु, यो सामाजिक सञ्जालका कुराहरू। अझ अर्को नयाँ कुरा पनि छ, यहाँहरूलाई थाहा छ कि छैन, अहिले चाहिँ ज्योतिष पण्डित अथवा कर्मकाण्डी सबैले चाहिँ नि प्रमाणपत्र लिनुपर्छ, कर तिर्नुपर्छ भन्ने भनाइ पनि कता कता यहाँहरूकै सञ्चार माध्यममा सुन्छु मैले, होइन? अब जुन हामीले सामाजिक सञ्जालको बारेमा कुरा गरेका छौँ, सामाजिक सञ्जालभित्र सामाजिक सञ्जाललाई हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार मात्रै प्रयोग गऱ्यौँ कि र हामीले दुरुपयोग पनि गरेका छौँ।
त्यो जन्मिन कसरी पायो त्यो चिजले, जसरी आज नियन्त्रण गर्न राज्य उद्धृत हुँदैछ, त्यो सायद त्यो उच्छृङ्खलताको नियमन होइन होला, विरोधीहरूको मुख थुन्ने होला। तर आवाज उठाउनको लागि, सरकार अगाडि बढ्नको लागि कमजोरी त फेरि हाम्रै रहेछ नि त। किनभने हामीले सामाजिक सञ्जालभित्र कसैको घरबास छुट्याइदिउँ, कसैको मृत्युवरणसम्म गर्ने अवस्थासम्म गरिदिउँ, हामीले अनर्गल प्रचार गरेर हो। त्यसले गर्दाखेरि कुनियतमा चलेको राज्यले त्यो अवसर पायो र ती उच्छृङ्खल तत्त्वबाट अब इमान्दारीपूर्वक जनतालाई सूचना दिने, सूचनाको हक प्रवाह गर्नेहरू पनि आज नियन्त्रणमा पर्न सक्ने अवस्था रह्यो। त्यसो भएर त्यो विधि के हो, थिति के हो, कुन कुन बुँदालाई तयारी गरेर ल्याउन खोजेको हो। यदि सोह्रै आना अमेरिका जस्तो वाटै देशमा जहाँ चाहिँ नि कानुनको ठुल्ठुला कुरा गरिन्छ, त्यहाँ पनि व्हाइट हाउसको बाहिरपट्टि बसेर पैसा दिएर सरकारको विरोध गर्न माइक लिएर बसेका हुन्छ। यदि जनताको आवाजहरू सुन्नको लागि सङ्कुचित भएर, असहिष्णु भएर सरकारले त्यो ल्याउन खोजेको हो भने त्यो सरासर गलत हो। तर फेरि पनि यो उच्छृङ्खल र अश्लील सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामीले त्यो बानी सुधार्नु पनि पर्छ। किनभने सभ्य भाषामा नै विरोध गर्न पाइन्छ नि त, विरोध गर्न नपाउने भन्ने छैन नि त। किनभने हामीलाई त्यस्तो कसैको फोटो काहीँ लगेर जोडेर, कसैको टाउकोमा कसैको गिण लगेर जोडेर अनि के त्यो उसको चाहिँ मानव अधिकार हुन्न, हामीले उसको चाहिँ सूचनाको अधिकार हुन्न भने त्यो कुरा प्रमाण हुन्छ कि हुन्न? कति चिजहरूमा चाहिँ हामी हाम्रा कमजोरीहरूलाई स्वीकारौँ र अनि फेरि अर्को कुरा के छ भने यदि नाजायज तरिकाले अमानवीय कार्य राज्यले गर्छ भने हामी त्यसको विरुद्धमा उठ्नुपर्छ, उठाउँ त भन्ने हो। तर के छ भने विरोधमा उठाउँ भनेर यहाँ बोलिन्छ, त्यसपछि क्यामेराबाट जान्छ, झर्ल्याप्प जान्छ, त्यसपछि साइबर क्राइमको पुलिस आउँछ, झर्याप्प लान्छ, त्यसको बारेमा बोल्ने कोही पनि हुन्न। सञ्चारकर्ता क्यामेराम्यानलाई समाउँदैन, हामीलाई समातिदिन्छ, सिधै दिइहाल्छ। समस्या त्यो कुनै जमाना मैले भोगिसकेको हो। त्यसकारण कुरा के छ भने हामी सबै नै धेर थोर जिम्मेवार छौँ। प्रजातन्त्र अथवा लोकतन्त्र कुनै पनि तन्त्र भन्ने बित्तिकै अरूको आफ्नो अधिकारलाई प्रयोग गर्दा गर्दै आफ्नो अधिकारलाई प्रयोग गरेर अरूको अधिकार हनन गर्न पनि पाइँदैन। सूचनाको हक भन्दैमा नकारात्मक सूचना गर्नु पनि हुँदैन र जायज र इमान्दारीपूर्वक काम गर्दै जाँदा यदि नियमनकारी नाममा यदि राज्य उद्धृत हुन्छ भने हामीले त्यसलाई छोड्न पनि हुँदैन। र ती बुँदागत रूपमा नहेरिकन यो बुँदा चाहिँ ठिक छैन, यो बुँदा ठिक छ भन्नलाई चाहिँ त्यो बुँदागत हेर्नुपर्छ। मेरो अवधारणा हो, ज्योतिषशास्त्र विज्ञान हो। ज्योतिष विज्ञानले फागुन 15 गतेसम्म अझै मानिसहरूलाई के अरे सशङ्कित हुन बाध्य बनाउँछ, किनभने मङ्गल वक्रमै छन्, यस वर्षको राजा हुन्, जसका कारणले विभिन्न खालका दुःखहरू आउन सक्छन्। जस्तै सम्पूर्ण कुराले सुरक्षित भनिएको अमेरिकामा आज झन्डै एउटै क्षेत्रमा दुई दुईवटा विमान दुर्घटना भइसकेको अवस्था छ। अहिले आकाशमै ग्रहहरू हुन्छन्, आगो र हावाको त्यहाँ समन्वय छ। फेरि शनि पश्चिमी देशमा छ, कुम्भ राशिमा, त्यहीँनिर गएर त्यो फोकस भइरहेको छ भन्दाखेरि ग्रहका घटनाहरू घट्छन्। अब विरोधको लागि विरोध गर्न यसैमा पनि पाइन्छ। के पाइन्छ भने त्यो अहिले भयो, पहिले किन भन्नेस् भन्दै गर्दाखेरि चाहिँ अब हामीले वर्षको सुरुवातमा, म लगभग लगभग 2050 सालदेखि सञ्चारमा काम गर्थेँ। 72 सालमा म लेख्नबाट बाहिर भएको र म 60देखि 71को 11 वर्ष टेलिभिजनमा काम गरेको हो। र ती बेलामा हामी जहिले पनि वैशाखको सुरुवातीमा हामी यो वर्षमा यस्ता यस्ता कुराहरू हुन्छन् भनेर संक्षिप्त रूपमा जानेसम्मको, म त्यत्रो विशाल विज्ञ होइन, नसम्झिनु होला, म त्यसको एउटा खोजकर्ता हो, जानेसम्मको कुरा त्यहाँ गर्छु र बिचमा पनि यहाँहरू जस्ता सञ्चारकर्मीहरूसँग मौकाले भेट भयो भने हामी अन्तर्क्रिया गर्छौँ, संक्षिप्त रूपमा भनेका हुन्छौँ र ज्योतिषले सङ्केत गर्छ र त्यही अनुसारको कर्म गरियो भने कम क्षति हुनसक्छ भन्ने अर्को मान्यता पनि हाम्रो हुन्छ। र ज्योतिषशास्त्रका दृष्टिकोणमा हामी अझै पनि एकदम प्रफुल्ल रहन सक्ने अवस्थाहरू छैन। विभिन्न खालका घटना परिघटनाको सामना हामीले गर्न पर्न सक्छ। त्यही भन्दै यहाँहरूको यदि मेरा केही कमी कमजोरी छन् र प्रश्नहरू छन् भने।